भए तपाईँको नम्बर मसँग कसरी आउँछ? तपाईँले फोन नगरी ल भन्नु त।
कसरी नम्बर पायो त अनि?
ए भगवान्, बोल्ने बेला त्यत्रो बोल्यो, अहिले चाहिँ
होइन, कहिले बोल्यो नाम भन। होइन, मैले
गरेको छैन भन्दैछ त अनि।
पहिला आफ्नो कुरालाई ठाउँमा राख्नु न, अनि मात्र बोल्नु। भन्नु न पहिला।
त्यही त
यो नम्बर कहाँबाट आयो त?
तपाईँको घर यहाँ त्यहाँ भनेर मलाई केही पनि थाहा छैन। तपाईँ मसँग नबोलेको भए किन कल काटा काटै गर्छ ल भन्नु त।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा।
मैले काटेको।
अनि आज चाहिँ मैले डेन्जर खतरा प्र्याङ्क भिडियो लिएर आएको छु। अनि मेरो बुढालाई चाहिँ एकदमै डेन्जर प्र्याङ्क गर्न आँटिरहेको छु मैले चाहिँ। सो अब अघि मैले टिकटक लाइभ बस्दाखेरि चाहिँ मैले भनेको थिएँ धेरैजनाले चाहिँ मलाई यस्तो यस्तो प्र्याङ्क गर्नु न भनेर चाहिँ टिकटकमा अस्तिदेखि नै रिक्वेस्ट आएको आइ गरेको थियो कि एक्स प्र्याङ्क, पहिलाको गर्लफ्रेन्ड प्र्याङ्क गर्नु, हामी कल गर्छौँ, झुक्काउँछौँ, साथ दिन्छौँ भन्नुभएको थियो कि। अनि मैले अघि लाइभमा पनि त्यस्तै भन्नुभएको थियो। अनि एकजना सिसले चाहिँ म एक्टिङ गर्छु, म हाँस्दिनँ, मैले साथ दिन्छु भन्नुभएको थियो। अनि त्यही भएर म रेडी भएँ। अनि उहाँ सिससँग चाहिँ मिलेर मैले प्र्याङ्क गर्न आँटिरहेको छु। अब म क्यामेरा रेडी पार्छु। मेरो बुढालाई चाहिँ मैले बाहिर पठाएको छु, नानी सुतिरहेको छ, उसलाई नानीको लागि अहिले उठ त रुन्छ, अनि चक्लेट अब जेसुकै लिएर आउनु न भनेर पठाएको छु बाहिर। अनि त्यो न्युमा मैले क्यामेरा रेडी पार्छु। अनि म चाहिँ सिसलाई कल गर्छु पहिला, अनि यस्तो यस्तो भन्नु है भनेर सम्झाउँछु। मैले चाहिँ म्यासेजमा पनि भनिराखेको छु, अघि नै म्यासेजमा कुरा भइसकेको छ हाम्रो चाहिँ, नम्बर पनि साटासाट भएर। सो अब चाहिँ हेर्दै गर्नु होला, डेन्जर बब्बाल हुनेवाला छ है। क्यामेरा रेडी पार्यो है मैले चाहिँ साथीहरू। ल अब चाहिँ फोन गर्छु म। फोन गरेर पहिला भन्नु पऱ्यो नि त होइन। खै नम्बर गाइज एकछिन है, नम्बर चाहिँ सेभ गरेन, त्यो मोबाइलमा चाहिँ सेभ गरेर त्यहाँ ठिक ठाउँमा मैले कस्तो फोन गर्नु पऱ्यो भनेको कस्तो ढिला भइदिएर। कत्रो आवाज आएको त। हेलो हेलो सिस, यहाँ मैले क्यामेरा रेडी पारिसकेको छु क्या, त्यही भएर
ल ए ल ल।
है। म पहिला तल मुनि त्यहाँ आउँदै हुनुहुन्छ कि हुनुहुन्न हेर्छु, अनि आउने बित्तिकै होइन, अनि यहाँ रुममा आउने बित्तिकै मलाई यहाँ थाहा नहुने गरी मिस कल हान्छु, अनि कल गरिहाल्नु न त्यताबाट।
ए हुन्छ।
अनि म पहिलाको गर्लफ्रेन्ड हो के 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 अब त्यस्तै भन्नु न, अघि म्यासेजमा भने जस्तै।
ए ल ल ल ल।
ल ल ल सिस, अब 12 बज्ने भयो। आइया मेरो बुढा, अब मेरो बुढाको 12 बज्ने भयो। हेर्नुपर्छ क्या तल।
ओइ, त्यो जारभित्र काहीँ कसलाई छिराएको
छोरी
के हेरेर बसेको? केले निकाल्छ? कैँची छ,
कैँचीले चाहिँ कसरी निकाल्ने त?
कैँचीले निकाल्छ झन्।
कैँची किन तपाईँलाई कैँची चाहिरहेको छ फेरि यतिखेर?
त्यो निकाल,
निकाल नि, यहाँ बस्नु एकचोटि,
त्यो खाने पानी यार।
यहाँ बस्नु भनेको एकचोटि यहाँ कुरा गर्नु छ तपाईँसँग,
के कुरा?
कुरा गर्नु छ नि, त्यहाँ बस्नु त, त्यहाँ बस्नु, भुइँमा बस्नु त, भुइँमा बस्नु।
अच्छा, किन?
त्यहाँ मैले अघि लाइभमा मलाई यहाँ एकजना केटीले कोही तपाईँको गर्लफ्रेन्ड के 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 भनेर यहाँ उ गर्दै थियो, मलाई झगडा पारिरहेको थियो है लाइभमा।
कसको? कस्तो के भन्छ?
तपाईँको गर्लफ्रेन्डले त पहिलाको खै के नम्बर समेत छ मसँग के के भनेर मलाई लाइभमा झगडा परेर त्यहाँ बस्नु भनेको कहाँ उभिएर
कसले भनेको? कसले भनेको?
लाइभमा भन्दैछु है। कसको फोन आइरहेको छ यहाँ?
कसको फोन?
यहाँ बस्नु भनेको तपाईँ। हेलो हजुर, को हो?
तपाईँ को बोल्नु भएको त?
तपाईँ चाहिँ को हो नि?
ए मैले त मनोजलाई खोजेको थियो।
मनोजलाई?
हजुर, अनि तपाईँ को बोल्नु भएको र?
म उसको बुढी। के हो खै यहाँ तपाईँको नाम लिइरहेको देखेन। तपाईँ चाहिँ को हो नि? किन खोज्नु भएको र?
ए म मनोजको एक्स हो कि, म पहिल्यैदेखि मनोजसँग बोल्थेँ, अनि त्यही भएर फोन गरेको। मनोज हुनुहुन्न?
ए के को हावा, के को हावा?
हेलो हेलो,
हेलो,
को हो?
मलाई चिन्नु भएन?
अह,
कति साह्रै बिर्सिनु भयो र तपाईँले त।
को हो नि?
कस्तो को हो नि? तपाईँको नाम लिइरहेछ त त्यहाँ।
अनि त्यत्रो बोलेको के बिर्सिनु भइसक्यो तपाईँले?
हावा को हो भन्नु त? नाम भन्नु न, नाम।
अब को हो सोध्नु न तपाईँले, अब पहिल्यैदेखि बोल्ने मान्छे को हो को हो
ल कहिले?
त्यहाँ मलाई अघि पनि लाइभमा त्यस्तै भनिरहेको थियो, तपाईँको जिएफ छ अरे पहिलाको भनेर
कहिले बोलेको थियो त अनि
होइन, नाम भन्नु न, कताको भन्नु त?
मसँग झगडा परेको।
हजुर,
नाम भन्नु त।
मेरो नाम?
अँ,
नाम त तपाईँलाई नै थाहा होला नि, के सोधिरहेको नि?
मैले कहिले बोल्यो?
तपाईँले नाम थाहा छैन र भने हो भने अचम्मको कुरा गर्नुहुन्छ तपाईँले।
को हो भन न, को हो? हावा यो झुकाउन झुकाउन अलिक
को हो यहाँ मेरो अगाडि नाटक गरेर बस्नु होइन तपाईँ फेरि?
अनि के नाम सोध्नुहुन्छ तपाईँ? पहिला चाहिँ यस्तो उस्तो भने कति बोल्नुभयो, अहिले चाहिँ
होइन हो, कहिले
कहिले कहिले बोलेको थियो र कहिले?
हावा नभन न, को हो भन त।
हावा होइन तपाईँले चाहिँ
हावा होइन मान्छे अनि बोल्ने बेला बोल्यो, अहिले चाहिँ हावा।
होइन, कहिले बोल्यो?
अनि
म यो नम्बर, मैले यो नम्बरमा कल,
साइडमा बोल्ने चाहिँ को हो र? तपाईँलाई कराउँदैछ त अनि साइडमा बोल्ने चाहिँ को हो र?
ऊ त मेरो,
म को रे?
मैले के गरेँ?
अनि के भएको?
मैले के गरेँ?
त्यहाँ बोल्नु न, त्यहाँ को
होइन, अनि मैले यो नम्बरमा बोलाएको छ अहिलेसम्म।
के थाहा नि? अब यहाँ फोन आइरहेछ त अनि कसरी नाम थाहा हुन्छ?
को
बोल्ने बेला बोल्यो, अहिले चाहिँ के झगडा गरेर नाटक गरेर देखाइरहेको हो के हो?
को बोल्यो? को बोल्यो? को कसलाई भनेर कल गरेको?
मैले मनोजलाई भनेर फोन गरेको थियो।
कहाँको भन त, कहाँको मनोज?
कहाँको?
अँ,
कहाँको मनोज हुन्छ त? तपाईँकै नम्बरमा फोन गरेको छ, तपाईँलाई नि खोजिरहेछ त।
ए प्रभु,
मैले अहिलेसम्म बोलेको छ।
नम्बर न
कहाँबाट नम्बर पाएको त मेरो?
आफैले दिएर कहाँबाट नम्बर? पहिला बोल्ने बेला बोल्यो होला।
पहिल्यैदेखि बोल्ने मान्छे अहिले कहाँबाट नम्बर पायो यताउति?
होइन हो, कहिले बोल्यो? कहिले बोल्यो मैले भन त।
अब किन हुन्छ? अब कहिले बोल्यो? अहिले चाहिँ त्यहाँ कुन को केटी रहेछ, अनि त्यही भएर त्यस्तो नाटक गरेर तपाईँले के हुन के भन्नु?
को केटी रे? कि बिहे गरेकै छैन भनेर बोलिरहेछ तपाईँले?
मैले कहिले भन्यो? मैले के भनेको छ? कल गरेको छ, अहिलेसम्म बोलेको छ भन त।
नबोले नम्बर कसरी आउँछ कि? पहिला तपाईँ भन्नु न।
हो भनेको कसरी नम्बर आउँछ पहिला ल भन्नु त?
कसलाई कल गरेको?
मलाई झुट बोल्ने तपाईँ? को केटीसँग
अनि
तपाईँलाई भनेर फोन गरेँ मैले, मनोजलाई भनेर फोन गरेको नि।
बोलेको तपाईँ? न त को हो त यो? किन फोन गरेको त?
तपाईँको साइडमा बस्ने केटी को होला र? अघिदेखि नै छ त तपाईँको।
को हो? केटी होइन, म उसको बुढी हो।
को भन त, कसले दिएको नम्बर? किन झुकाएको कि के हो?
अहिले मेरो कुटाइ खान्छ तपाईँले।
होइन, मैले झुकाएको छैन, म तपाईँसँगै बोल्ने भनेर मात्र मलाई अरूले नम्बर दिएको भए अनि मसँग नम्बर कहाँबाट आउँछ कि?
ल
तपाईँले फोन नगरे भए नम्बर कहाँबाट आउँछ भन्नु त पहिला।
के कुरा गर्न भन न, ल भन त, के कुरा गर्न?
तपाईँ पहिल्यैदेखि मसँग बोल्नुहुन्थ्यो, अनि अघि ब्रेक भएको थियो, तपाईँसँग नम्बर दिएको, अनि तपाईँको याद आयो, एक्कासी बोल्न मन लाग्यो, त्यही भएर फोन गरेँ।
होइन, कहिले बोल्यो? अच्छा, बोलेकै छैन कि
बोलेको छैन भने नाटक गरेर बस्नु होइन, मलाई नाटक गरेर बस्नु।
है?
अघि पनि लाइभमा म टिकटक लाइभमा बस्दाखेरि तपाईँको गर्लफ्रेन्ड के के भनेर झगडा परिरहेको थियो मसँग।
बोल्यो मैले कहिले बोल्यो? कसम मैले बोलेको छ?
हो त्यही केटी होला नत्र अघि मलाई टिकटकमा म उसको जिएफ हो के के भन्ने नै होला, नम्बर पनि छ भन्दै थियो।
ल
हामी पहिल्यैदेखि बोल्थ्यौँ अनि नबोलेको थियो, अनि एक महिना जति भएको थियो कि, अनि त्यही भएर अहिले एक्कासी याद आयो, अनि त्यही भएर मैले फोन गरेँ हो।
कहिले बोल्यो? ल पहिला पहिला भनेको
ए
कति भयो अरे?
अनि त्यो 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 साइडमा बोल्ने चाहिँ को हो? अघिदेखि देखाएको उता बोले बोले छ।
म उसको बुढी हो भन्दैछु त, म उसको बुढी हो।
अनि तपाईँ पनि फेरि उतापट्टि बोलेको छ, झगडा गरेर नाटक गरेको छ, के हो?
ऊ मेरो
मैले त कुरै बुझ्न सकेन।
ए भनेपछि तपाईँले बिहे गरेकै छैन भनेर बोलिरहेको छ होइन त?
मैले भनेन, मेरो बिहे भइसक्यो त। अनि को के भन्न खोजेको भन त?
के थाहा अनि झुकाएर बोल्दै होला आफू।
अनि तपाईँले चाहिँ अनि पहिला चाहिँ किन नभन्नु भएको?
कहिले भने मैले?
बोल्ने बेला चाहिँ यो त्यो अमित छोरी भनेर बोल्छ, अहिले चाहिँ बुढी रे।
होइन कहिले भने, कहिले बोल्यो भन त? कति कति
अरू बच्चा पनि छ कि बुढी मात्रै कि बच्चा पनि छ?
होइन कस्तो कुरा गरेको यो?
ए त्यहाँ भाग्ने होइन तपाईँ जानु।
को हो भन त? म राम्रो मुखले भन्दैछु है, को हो भन।
मैले नि राम्रै मुखले भन्दैछु कि तपाईँ अरूसँग बोल्ने बेला
होइन कोसँग बोल्यो, म कोसँग बोल्यो भन त? अहिलेसम्म ल तिमीसँग म बोलेकै छैन, अहिलेसम्म यो नम्बरमा बोलेको पनि छैन, मलाई थाहा पनि छैन।
अनि थाहा नभएको भए तपाईँको नम्बर मसँग कसरी आउँछ? तपाईँले फोन नगरी ल भन्नु।
कसरी नम्बर पायो त अनि? पहिला कहिले बोलेको थियो?
पहिला कहिले कहिले बोल्यो पहिला म?
त्यसै नबोलेको त्यस्तै एक महिना जति ब्रेक भएको थियो कि, अनि त्यही भएर मैले एक्कासी मैले किन किन फोन गर्नु भएन, के भयो भनेर अनि मैले एक्कासी यसो अनि आज याद आएर फोन गरेको थियो नि त।
ल कसम बोलेको छैन ल म।
अनि मनोजको बुढी हो एन्जेक भनेर बोल्छ, को हो त्यो साइको कि के
ए
अनि म उसकै बुढी त हो नि, उसको छोरी पनि छ, छोरी पनि छ, म उसको बुढी पनि हो।
पहिला चाहिँ बिहे गरेको अन्त बुढी भएर पनि बोल्दो रहेछ, अनि यस्तो पनि हुन्छ र?
होइन हो, मैले कहिले नम्बर दियो तिमीलाई? लो
कहिले नम्बर दियो भनेर मेरो अगाडि नाटक पारेर बस्नु हुने तपाईँले।
नम्बर दिनु भएन, तपाईँले मलाई सिधै यही नम्बरमा फोन गर्नुभएको थियो, अनि मेरो बुढी छैन यस्तो उस्तो भनेर बोल्नु भएन त।
मैले आज आएर थाहा भयो तपाईँको बानी।
बोल्ने बेला अमित अमित भनेर बोल्छ।
मैले बोलेको पनि छैन। लो कहाँ कहाँ घर कहाँ हो, घर कहाँ हो भन त?
मेरो घर
अँ
ए भगवान्, बोल्ने बेला त्यत्रो बोल्यो, अहिले चाहिँ बुढीको
होइन कहिले बोल्यो? नाम भन ल, नाम भन।
नाटक गर्नु पर्यो के? बुढीको अगाडि किन नाटक गर्नु पर्यो तपाईँले?
किन नाटक गर्नु पर्यो त मेरो अगाडि चाहिँ तपाईँले?
तपाईँलाई मेरो नाम पनि थाहा छ, घर पनि थाहा छ, ठाउँ पनि थाहा छ, मेरो घर
थाहा रहेछ त तपाईँलाई।
होइन एकचोटि भन न ल, यहाँ उसले पनि सुन्ने गरी भन त ल,
पनि थाहा छ।
यहाँ आएर भन्नु, मेरो अगाडि यहाँ नजिक।
घर कहाँ हो, नाम के हो भन त?
केलाई चिन्नु पर्यो? तपाईँको बुढी हो कि को हो? मलाई के को मतलब? बोल्ने बेला तपाईँसँग सम्बन्ध छ, तपाईँको बुढीसँग के सम्बन्ध छ मेरो?
मेरो बुढी हो, मेरो बिहे भइसक्यो त।
ल भन्नु त,
यो मैले नम्बर चाहिँ दिएको छैन ल।
नम्बर दिएको छैन भने यहाँ तपाईँकै मोबाइलमा कसरी फोन आउँछ? यो तपाईँको मोबाइलमा कसरी फोन आउँछ?
त्यो सिधा सिधा कुरा गर्ने, मलाई त्यो यताउति भनेको मलाई मन पर्दैन, मलाई त्यो बाँधेर देखाएको मलाई नाटक मलाई मन पर्दैन।
कस्तो नाटक बाजेको त्यो मन पर्दैन हो नि। म उसको बुढी पनि हो, उसको छोरी पनि छ त अनि पहिल्यै भनेन,
तपाईँको बुढा आफै त हो नि मलाई फोन गर्ने। मैले अरू बुढालाई चलाइनँ।
होइन
गरेको छैन भन्दैछ त अनि।
होइन, आफ्नो बुढालाई ठाउँमा राख्नु न, अनि मात्र बोल्नु।
मैले कहिले बोल्यो, कहिले भेट्यो, कहाँ भेट्यो भन त? होइन
तपाईँको बुढा आफैले त हिँडेर त मैले त बिहे नि गरेको छैन यस्तो उस्तो भनेर बोले।
अनि तपाईँ झुट बोल्छ कि मसँग?
म त काठमाडौँमा बस्छु अहिले त, यताउति भनेर बोल्ने तपाईँकै बुढा हो।
थाहा रहेछ त नत्र काठमाडौँ बस्नु
काठमाडौँमा ल तिमी कहाँ बस्छ भन त?
अब नाटक गरेर देखाउनु पर्दैन के, नाटक गरेर देखाउनु पर्दैन बुढीको अगाडि।
त्यो हुने कुरा गर है, हुने कुरा गर।
यस्तो यस्तो केटा
मैले अहिलेसम्म बोलेको पनि छैन, तिम्रो बारेमा के पनि थाहा छैन, किन कल गरेको?
थाहा नभएको भए नत्र यो नम्बर कहाँबाट आयो भन्नु न पहिला।
त्यही त कहाँबाट आयो त?
यो नम्बर कहाँबाट आयो त ल भन्नु न अनि, कहाँबाट आयो नम्बर?
मैले दिएको त।
अनि कसरी आयो त फोन? फोन कसरी आयो ल भन्नु त? फोन कसरी आयो तपाईँको नम्बरमा?
मेरो अगाडि त्यो झगडा गरेर नाटक नदेखाइरहनु है, मलाई त मन पर्दैन बोल्ने बेला त्यस्तो उस्तो भएर कति बोल्यो बोल्यो,
नाटक नाटक भनिरहेको छ। म बुढी भनेर पनि थाहा छैन, छोरी छ भनेर पनि थाहा छैन मलाई।
ल
अहिले आएर चाहिँ बुढी छ यस्तो उस्तो।
मैले बोलेको भए मेरो घर कहाँ हो? कहिले बोल्यो भन ल। अँ भन त।
तपाईँको घर यहाँ त्यहाँ भनेर मलाई केही पनि थाहा छैन। तपाईँले सिधै यस्तो भन्नुभएको थियो, म काठमाडौँमा बस्छु भनेर भन्नुभएको थियो कि।
काठमाडौँमा बस्छु भन न त, बुढी छोरी छ भनेर चाहिँ थाहा छैन है।
अनि काठमाडौँमा बस्छु भनेर कहिले बोल्यो मैले?
कहिले बोल्यो अरे? बुढीको अगाडि नाटक गर्नु पर्दैन कि मनोज, तपाईँ मसँग बोल्थ्यो हो
ए
होइन मैले राम्रो मुखले भन्दैछु, मैले अहिलेसम्म तिमीसँग बोलेको पनि छैन, मलाई केही थाहा पनि छैन।
पहिल्यैदेखि।
तिमी यहाँ कहाँबाट नम्बर पाएर मलाई जेपेटी फसाउन लाग्ने होइन है।
यहाँ आएर बोल्नु न, के को त्यहाँ ठुलो स्वर पार्नु, यहाँ
मैले भने के को यहाँ यहाँ
फसाउन किन फसाउनु हो र?
ठुलो स्वर पारेर हेरेर बस्नु, यहाँ उठेर भाग्नु खोज्नु होइन है,
बेकारमा किन फसाउनु हो र? तपाईँले चाहिँ मलाई फसाएको हो कि भन भने।
त्यहाँ बस्नु भनेको।
मैले कहिले बोल्यो त? ल अहिलेसम्म म कोही केटीसँग बोलेको छैन। अनि कहाँबाट न
कोही केटीसँग बोलेको छ नि, त्यही भएर तपाईँको फोनमा नम्बर मात्र, फोन नम्बरमा कल मात्र आएको, यहाँ अहिले यस्तो यस्तो भनिरहेको छ होइन त?
अनि नबोलेको भए नम्बर कहाँबाट आउँछ त? अनि फसाउने मैले होइन कि, फसाउने त मैले होइन, तपाईँले चाहिँ मलाई फसाएको हो।
अनि
किनभने तपाईँले बिहे गरेको छैन यस्तो उस्तो भनेर भन्नु भएन तपाईँ।
होइन,
बिहे गरेको छैन भनेर
अहिले आएर मैले फसाएको
मैले कहिले बोल्यो? कुन नम्बरबाट बोल्यो भन त। फेरि म साइबरमा जान्छु है म त फेरि।
के को साइबर जाए पनि नत्र यतिकै त फोन आउँदैन ल।
रेकर्ड
कुन नम्बरबाट फोन गर्नु त? यही नम्बरबाट फोन गरेको थियो, यही नम्बर हो मेरो फोन नम्बर।
रेकर्ड हेर्न मिल्दैन? रेकर्ड हेर न, जाउँ न ल।
रेकर्ड हेर्न त मिल्छ नि, बोल्यो होला त पहिला, के थाहा नि अब यतिकै त फोन आउँदैन।
कहिले बोल्यो म? होइन
जानु त साइबरमा गइनी कहाँ गइनी मलाई के मतलब त? फसाउने तपाईँले हो, मैले होइन नि। फेरि
ल, यदि बोलेको छैन भने चाहिँ फेरि नराम्रो हुन्छ है।
मैले जाने त पनि यसरी मैले जाने नपऱ्यो नि, तपाईँ आफै होइन, तपाईँ
अनि यहाँ म उसको बुढी हो, म उसको छोरी पनि छ, बुढी पनि हो, म बुढी छु भन्दा भन्दै पनि कति बोलिरहेको नि तिमी चाहिँ।
पहिला चाहिँ बुढी छैन यस्तो उसो भन्ने, अहिले छोरी पनि छ अरे।
मैले त्यस्तो भनेको पनि छैन, त्यो मैले बोलेको पनि छैन।
कस्तो मान्छे लगाएर नभएको मान्छेहरू पनि हुँदो रहेछ।
फेरि म साइबरमा गएर फेरि नराम्रो हुन्छ है। फेरि मैले बोलेको पनि छैन अहिलेसम्म।
साइबर यहाँ बस्नु भनेको बस्नु
म पनि जान्छु नि फेरि, थाहा छ कि थाहा छैन? तपाईँले मलाई फसाएको हो, मेरो बुढी छैन यस्तो उसो भनेर बोल्ने,
के फसायो तपाईँले भन्नु कुरो न,
मैले
तपाईँको छोरीसँग बोल्ने, अहिले आएर चाहिँ आफै साइबरमा जान्छु रे।
के गरेर फसाएँ मैले? के फसायो? के गरेँ मैले?
तपाईँ बोल्नु भएर त यस्तो उसो, अब केही दिनमा म लिन पनि आउँछु, तिम्रो घरमा आउँछु भनेर।
ए बाबा, कहिले भने मैले? कहिले भने त्यस्तो?
कहिले भन्यो चाहिँ नभन्नु न, यो नम्बर कहाँबाट
कस्तो झुट बोल्दो रहेछ हौ तपाईँले त,
अनि
आउँछ
पिस्टै उठिसक्यो
तिमी
त्यत्रो बोलेको पनि नि।
मलाई त। फोन किन राख्नु भएको?
मैले कहिले बोल्यो?
फोन किन राख्नु भएको?
कहिले बोल्यो यो मान्छेसँग?
नबोलेको भए किन फोन आउँथ्यो तपाईँको नम्बरमा?
अनि तिमी मलाई फसाउन लाग्ने होइन नि त्यो।
रुक फोन आउँदा मैले फसायो, मैले फसाउनु लाग्यो कि तपाईँको नम्बरमा कहाँबाट फोन आयो त्यो केटी?
फेरि मैले कहाँबाट आएको त त्यो फोन?
अनि किन बुढी पनि छैन छोरी पनि छैन भनिरहेको छ फेरि?
कहिले भन्यो? मैले भन्यो?
म को हो भने त म बुढी हो भनेर बोल्दा बोल्दा पनि म को हो भन्दैछ।
तिमी कुरा थाहा भएर मात्र भन तिमी फेरि।
थाहा भएर नि
मैले यो नम्बरमा अहिलेसम्म बोलेको छु, म बोलेको छु यो नम्बरमा?
डिलिट गरेपछि कहाँबाट देख्छ? डिलिट गरिसकेपछि देख्नु।
यहाँनिर
घरिघरि फोन आइरहेछ, घरिघरि फोन आइरहेछ त्यो केटीकै, घरिघरि
बोल न त न, यसलाई पक्न। यहाँ बोल्ने होइन, यहाँ बोल्ने होइन, साइबरमा गएर बोलाउ न, पुलिस केस गरेर बोलाउ न ल।
फोन गरेको गरेछ, फोन गरेको गरेछ। के को पुलिस केस? पुलिस केस चाहिँ किन गर्नु पर्यो?
यो केटी मान्छेहरूले त फसाइहाल्छ नि के के गरेर।
फसायो आफूले चाहिँ फसाएको भन्दैछ, पुलिस केस गर्नु पर्ने।
ल पुलिस केस जाउँ न ल, कसको गल्ती हुन्छ ल जाउँ। मैले अहिलेसम्म बोलेको छु?
घरिघरि फोन गरेर उठाएर बनायो, को केटी हो, कहाँको हो, तपाईँको पहिलाको भनेर छ, कहिलेको पहिलाको म बोलेको नि थाहा छैन रे त। मैले कहिले
मैले कहिले बोल्यो तिमीसँग? फेरि नराम्रो हुन्छ, मैले भनेको छु, राम्रो मुखले भनेको छु, घरिघरि कल गर्ने होइन।
बिहे गरेको पनि थाहा छैन, बच्चा थाहा छैन भन्दैछ।
तपाईँ नबोलेको, तपाईँ पहिला मसँग नबोलेको भए किन कल काटा काटै गर्छ ल भन्नु त?
मैले काटेको होइन, त्यसै आफै काटेको यो।
आफै काटेको छ, तपाईँले नै फोन राखेको होइन?
आफै काटेको होइन, तपाईँ
त्यहाँ बोल्ने है राम्रोसँग बोल्ने, कहाँ कहिले बोल्यो मलाई थाहा भएन।
मैले
जान्छु जान्दिनँ, त्यही भएर फोन काटे काटे गरेको।
यहाँ बुढी छोरी हुँदा हुँदै पनि नाटक गरेर तपाईँ झुकाएर बस्नुहुन्न।
यता सुन, मैले अहिलेसम्म तिमीसँग बोलेको छैन, फेरि नराम्रो हुन्छ। म फेरि भरे भोलिसम्म फेरि नराम्रो हुन्छ, मैले भनेको छु।
के नराम्रो हुन्छ त्यस्तो? के नराम्रो हुन्छ र? आफै बोल्न आउने, अहिले आएर मलाई नराम्रो हुन्छ भन्ने।
होइन, कहिले बोल्यो ल, कहिले बोल्यो सबै थाहा हुनु पर्यो नि त, त्यो त प्रमाण हुनु पर्यो नि त।
सबै भनेको त्यति हो। अनि काठमाडौँमा बस्छ, म तिम्रो घरमा लिन आउँछु एनसेन भनेर बोल्ने, अनि के सबै थाहा हुनु? त्यो भन्दा के थाहा हुनु? नम्बर छ मसँग, अनि के थाहा हुनु त योभन्दा?
मैले बोलेको प्रमाण छ, मैले बोलेको प्रमाण छ। न
के को प्रमाण चाहियो तपाईँलाई? यहाँ त आफ्नै नम्बर फोन आइरहेछ त के को प्रमाण चाहियो?
जाउँ जाउँ जाउँ,
मसँग किन प्रमाण खोज्ने?
कहाँ जानुपर्ने,
नम्बर नभए कस्तो खालको मान्छे हो र?
चौकी जाउँ त, चौकी जाउँ जाउँ जाउँ। विश्वास नलागे छिटो जाउँ। मैले भनेको छु, फेरि म कोहीसँग बोले पनि छैन। यो मैले जानेको छु नि। छिटो जाउँ है, छिटो जाउँ, मैले भनेको छु।
कहाँ जाने?
चौकी जाउँ, चौकी जाउँ, मैले भनेको।
एउटा फोन आएको गरिरहेको छ, केटीले फोन गरेको गरिरहेको उठाउन आएर चौकी जानुपर्ने।
म चौकी गएर कल गर्छु त म। हाँस्ने होइन, छिटो जाउँ है। हाँस्ने होइन, मैले भनेको छु।
प्र्याङ्क गरेको हो मैले।
फेरि प्र्याङ्क थाहा छैन, जाउँ छिटो। मलाई रिस उठ्यो,
बोल न,
जाउँ है मुना, मैले भनेको छु।
मैले प्र्याङ्क गरेको हो त पत्ता यसलाई हेर्नु ल, मै कल गर्छु।
फेरि
यहाँ एकदम चाहिँ के
कल छलो होइन, कल छलो होइन है, कल छलो होइन।
छिटो जाउँ, छिटो जाउँ है।
ए चुप लाग न अहिले तपाईँको बेज त।
बेइज्जत सेज्जत थाहा छैन मलाई फेरि।
ए चुप लाग भन्नु।
छिटो जाउँ, म त जान्छु, जसरी भए पनि निकाल्छु।
आइया
हेलो,
छिटो।
हजुर हेलो।
के भयो तपाईँहरू जुतेर बसिरहेको?
यहाँ झुक्न आँटेको होइन, यहाँ चौकी जान आँटिरहेको छ।
पठाउनु पठाउनु मनोज दाइलाई चौकी।
दाइ दाइ
खै त मनोज कहाँ जानुभयो?
ऊ यहीँ हुनुहुन्छ,
सरी भन्दिनँ है मनोज दाइ।
भाग्नुभयो बाहिर।
आयो सरी है, सरी भन्दिनँ दाइलाई, म त लाज लाग्यो नि।
खतरा एक्टिङ गर्नुभयो तपाईँले त। यहाँ मलाई चाहिँ कम त हाँस उठेको होइन।
ल म त यता हाँस्दै बोल्दै हाँस्दै बोल्दै म त के भनौँ के भनौँ, घर पनि सोध्नुहुन्छ, नाम पनि सोध्नुहुन्छ, नाम पनि भनौँ कि नभनौँ।
ए ल ल thank you sis, तपाईँलाई चाहिँ ढिला भयो होला फेरि।
ए छैन केही छैन, ल ल म अब भिडियो हेर्छु नि, भ्लग हेर्छु।
हुन्छ
ल ल ल।
ल ल भाग्नु भयो मेरो त कस्तो नानी बोकिरहेको छु, मोबाइल पनि कस्तो रहेछ। भाग्यो कुन्नी कुन्नी खै भागेछ छैन त। ए प्र्याङ्क भनिरहेको छु, जुत्ता लाएर नै भाग्न आँटिसक्यो बाबा त छोरी छोरी समेत उठिसक्यो।
अरू प्र्याङ्क हुन्छ।
ल हिँड्नु, त्यहाँ बहिनीले बोल्ने भन्दैछु।
को भयो?
हामी मिलेको हो क्या बाबा। लानु भित्र छोरी आऊ।
छिटो जाउँ भने।
कहाँ जाने? बेकारमा मान्छेलाई केस हाल्ने त्यहाँ प्र्याङ्क गर्दा पनि केस हाल्छ त।
को बहिनी? को बहिनी?
त्यहाँ टिकटकमा अघि लाइभमा बोलेको थिएँ कि मलाई साथ सपोर्ट दिनलाई अस्ति नैदेखि नै गर गर भन्दै थियो कि यस्तो प्र्याङ्क। अनि अघि टिकटकमा म बोल्छु हाँस्दिनँ एक्टिङ गर्छु भनेर भन्यो। अनि मैले त ला त गरिहालौँ भनेर नि। ल हिँड्नु भित्र हिँड्नु।
जाऊ है अहिले, उता जाऊ।
सरी सरी, यस्तै रियाक्सन त आउनै पर्यो, अब के गर्नु त हौ। मैले त डेन्जरै गरेँ नि त प्र्याङ्क त। अब बाबा एक्टिङ त मैले भन्दा पनि त्यो बहिनीले पो खतरा गर्नुभयो त हौ। किनभने मलाई चाहिँ भित्रभित्र यति हाँस उठिरहेको थियो, यति हाँस उठिरहेको थियो नि, कसरी पो थाम्न सक्नुभयो होला एक्टिङ।
को बहिनी?
को बहिनी त अघि फोन गर्ने चाहिँ यसो हो नि। यहाँ मुख पनि नाके भइरहेको छ हौ, रुगा लागेर कि रुगा लागेर। ल यिनीभित्र भयो, अब जुत्ता बोकेर टाप कस्न आँट्यो साइबरमा कि चौकीमा कता जाने?
त्यो अफ गरेको खाने भने मैले भनेको थिएँ बिहान बिहान।
हिँड्नु न भित्र।
अहिले फुटाइदिन्छ मुना, मैले भनेको छु फेरि।
ल साथीहरू, thank you so much सबैजनालाई साथ दिनुभयो होइन। बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले चाहिँ, किनभने उहाँको पनि युट्युब आइडी छ, अनि त्यसपछि टिकटक आइडी छ, सबैजनाले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि गाली चाहिँ नगरिदिनु होला है, यो जस्ट प्र्याङ्क साथ सपोर्ट दिनुभएकोमा धेरै धन्यवाद। मलाई कति रिक्वेस्ट आएको के त्यो टिकटक लाइभ बस्दाखेरि प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु, यस्तो प्र्याङ्क गर्नु, यो प्र्याङ्क गर्नु भने चाहिँ अस्तिदेखि नै रिक्वेस्ट आएको, तर मलाई साथ दिने कोही थिएन नि त, त्यही भएर अनि उहाँले साथ दिनुभयो, एकदमै खुसी लाग्यो। सो त्यही भन्न चाहेँ मैले चाहिँ। अनि thank you so much सबैजनालाई भन्दै म चाहिँ छुट्टिन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो एकदम वाच चाहिँ फुल गरिदिनु भएकोमा धन्यवाद। बाई।